यसले भारी बोक्छ। बोकन।
बस्नु न नि।
Yes, yes, you can do it, yes.
कहिले पहिलोचोटि होइन मैले
And yes, yes, yes. अरू
औँसी गर्दा चाहिँ आधी तस्ती गरेँ।
ओइ मन पर्यो ल, सबै कन्या हो मेरो के अरे चेलीहरू। इस यस्तो छ यार, दुःख छ नि। खै तेरो देखा खुट्टा यहाँ घोचेर फेरि फेन्डाङ फेन्डाङ हिँड्दैछ क्या म। यहाँ छ, यस्तो छ मासल यतापट्टि फेरि। So hello everyone, welcome back to my new vlog with a new day. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम फिट एन्ड फाइन छु। र तपाईँहरूको बिहानीको सुरुवात कसरी हुन्छ? मेरो चाहिँ बिहानीको सुरुवात अहिले गाउँमा भएर चाहिँ मेरो चाहिँ बिहानीको सुरुवात घाँससँगै हुन्छ। र आज चाहिँ म बिहान बिहान भ्लग स्टार्ट गर्दैछु गाइज है। अनि फर्स्ट अफ अल आज सनसेट नभनौँ, आज सन बबाल निस्केछ क्या, घाम चाहिँ लभली निस्किरहेछ। सो अनि अहिले चाहिँ थाक्ले घाँस काट्नु जाँदैछ। अनि दिउँसो चाहिँ आज रोपाइ छ है गाइज। तर यत्रो आज त कति गते हो, 9 गते, श्रावणको 9 गते पनि आज लास्ट रोपाइ हो। त्यही भएर मैले भ्लग स्टार्ट गरेको, तपाईँहरूलाई लास्ट रोपाइ इन्जोय गराउनु पऱ्यो भनेर। र अर्को कुरो गाइज, थाक्लेको खेत कतिको भइसक्यो हेर्नुहुन्छ, धान कस्तो राम्रो भइसक्यो, you can C यस्तो भइसक्यो हेर्नु, हिजो अस्ति रोपेको यस्तो भइसक्यो ल। अब केही दिनमा यो भाउजूको जस्तो हुन्छ।
पानी लाउनु पाइँदैन नत्र हिँड्यो भने ठिकै छ,
फेरि भतिज कता भतिज बिहान बिहानै
नत्र गाली खाइन्छ भोलि पर्सि।
कता बिहान बिहानै
कुलो सर्नु नि।
हो?
हो नि।
मेरो बाउले त आधी सोरिसक्यो होला, अघि नै गएको
कतिखेर?
यतिखेर आधी सोरिसक्नु भयो होला। सो दर्शक 9 बजे थाक्ले घाँस काट्नु लाग्यो है। बुवा चाहिँ बिहानै कुलो सोर्नु जानुभएको छ क्या, कुलो भत्किएको छ अरे भनेर। अनि अहिले यहाँ मैले भतिज भने है, नाति चाहिँ हो मेरो खासमा, तर मैले भतिज पो भनेको छु। सो दर्शकबिनहरू, अहिले चाहिँ म यहाँ घाँस काट्न आइसकेँ है। मैले अब यहाँ घाँस काट्नुपर्ने हुन्छ यो भित्तामा। सो अनि अब चाहिँ म घाँस काट्छु है। अब भारी पुऱ्याएपछि एकैचोटि भेटौँ। अब घाँस काटेको भिडियो नै राखिदिन्थेँ, तर के गर्नु, यस्तो भिर पाखामा हुँदैन। अब चट्ट त्यो सम्म परेकोमा काट्नु पर्दा चाहिँ हुन्छ, बट यसमा चाहिँ इम्पोसिबल। अब म यति माथिबाट काट्छु कि सबै चिटिक्क काट्छु। त्यही हो, अब घाँस काटौँ है गाइज, त्यसपछि भेट्नेछौँ हामी। अनि दिउँसोको भिडियो चाहिँ आज रोपाइको हुनेवाला छ है गाइज, रोपाइ। बिनहरू अहिले चाहिँ घाँसको भारी पुगिसक्यो र भतिज र म चाहिँ यत्रो धेरै नस्पति खाएको क्या यहाँ बसेर। यहीँ छ नि त बोट, अनि चट्ट बालापन नखाएको जस्तै बसेर खाएको। र अब चाहिँ हामी जानुपर्ने हुन्छ, किनभने म गएर सब्जी खाना सब्जी सुँगुरलाई चारो यताउता दिनुपर्ने छ। मेरो भतिज चाहिँ खेल्न आएको थियो क्या, भन न नस्पाती खान आएको थियो। मैले चाहिँ यो काट्यो घाँस चट्ट, बाटोलाई हल्का ब्लक पनि भइरहेको थियो, अनि काट्यो। भारी यहाँ छ। अब चाहिँ जानुपर्ने हुन्छ, गएर खाना सब्जी होइन सब्जी पकाउनु पर्ने छ।
ल
बोकान भतिज। त्यस पछाडि मम्मी त बिहाड गोड्दै हुन्छ, कोदोको बिहाड। सो अब हामी एकैचोटि भेट्नेछौँ। म खेताला जाँदाखेरि, खेताला चाहिँ मेरो भतिजसँगै जान्छु। अनि आज क्यामेराम्यान मेरो भतिज हुन्छ।
के
त्यसैले अब म यहाँदेखि जान्छु, त्यो यताउता काम चाहिँ देखाउँदिनँ किनभने मैले झेउ लाग्छ। अनि एकैचोटि हामी खेताला जाँदा भेट्नेछौँ। ओके गाइज, अब चाहिँ थाक्लेले भारी बोक्छ। बोकान।
बस्नु न नि।
दर्शक बिन अहिले देख्नु सक्नुहुन्छ, म चाहिँ खेताला लागेँ है। मेरो पछाडि मेरो भतिज, अगाडि तुम्बा। हाम्रो चाहिँ आज 2083 सालको लास्ट होइन तुम्बा, अन्तिम हो कि होइन?
मेरोमा त साह्रै गाडी मिल्दो रहेछ।
अनि आज चाहिँ हाम्रो अन्तिम मैजारो। अनि चट्ट लाएर चाहिँ हामी तिन भाइ जाँदैछौँ अहिले। अनि यहाँबाट हेर्नु न, यस्तो अब हेर्नु त कति छिटो हरियाली भइसक्यो। यहाँ त झारे झार पनि भइसक्यो, अब यसलाई गोड्ने बेला भइसक्यो फेरि। अब अनि साउन भदौमा झन् कस्तो लभली हुन्छ यहाँ। आम्मामा, कुरै छोड्नु न। मैले हिजो अस्ति सुरु सुरुमा लगभग योभन्दा 10-15 दिन अगाडि बनाएको भ्लगमा हेर्दाखेरि यिनीहरू पुरा हरियै छैन क्या, अहिले यस्तो हरियो छ।
हाम्रो गाउँै राम्रो।
गाउँ त के हो त्यो नि, हाम्रो माल हो, माल गाउँ हो क्या हाम्रो त।
त्यतिकै जाला।
आज वेदर पनि बबाल छ क्या, एकदमै राम्रो घाम लागिरहेछ चट्ट लाएर। आज लास्ट भएर पनि होला। आज दिउँसोभरि यसरी पानी परेन भने चाहिँ तपाईँहरूलाई म फुल्ली भिडियो एकदम खतरा त नभनौँ, अब राम्रो बनाउने कोसिस गर्छु। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। सो अहिले चाहिँ हामी के अरे पुगिसक्यौँ है खेतमा। अब हल्का धेरै गर्मी भएर म चाहिँ यहाँ फेदमा बसिरहेको छु। सो अब अनि
उताको पाताले।
ओ भतिज, के भयो अरे खेत कस्तो भयो अरे?
हेरौँ न, आली हालेको छैन, आली तास्दै बाउसे गर्नु पर्छ।
सो भिमे काका अलिकति यसलाई सुधार्ने बेला भयो है, अलिकति यहाँ तनाव भएछ। सो अनि अब चाहिँ काम गर्छौँ है। अहिले एकछिनमा तपाईँहरूलाई म उता अरू खेतमा निस्केर देखाउँछु। अहिले चाहिँ यता पहिला 3-4 घर छ कि यतापट्टि, यसलाई सकेर उतापट्टि जानु हुन्छ, उतापट्टि गएर देखाउँछु। अहिले चाहिँ अब पहिला यहाँ गर्छौँ है त गाइज, चट्ट लाएर यता गर्नुपर्ने हो। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ अहिलेको माहौल भनेको एकदमै खतरा रहिरहेको छ, किनभने घाम धेरै लागिरहेको छ। भतिज कसरी हान्नु परेको अरे? म चाहिँ आजको क्यामेराम्यान। Yes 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 yes.
कहिले न कहिले पहिलोचोटि होइन, मैले बाउसे गर्दा चाहिँ आली तास्दै गरेको छु।
अरू हजुर, अनि अरू यहाँ माइक्रोफोनमा बोल्नुहोस् न, यहाँ यहाँ
अरू दर्शक पनि हेर्नुहोस्, आली चाहिँ तल सकिसक्यो होइन।
यहाँ केही बोल्नुहोस् हजुर।
अब यसरी हान्नुपर्छ।
यस हजुर हजुर, अरू यहाँ माइक्रोफोनमा बोल्न मलाई, यहाँ यहाँ।
यो चाहिँ ब्याडे गरेर हो फेरि। अनि यो माटो नफाल्दा चाहिँ यो त्यहाँबाट गिर्नेवाला छ।
सो घाम चाहिँ धेरै लागिरहेछ है। हे भगवान्, ब्राइटनेस घटाइँदैन भने पदम दाइको जस्तै है। दर्शकबिनहरू यतापट्टि चाहिँ हामीले सक्यो है। एउटापट्टि सकेपछि हामी अब जाँदैछौँ पल्लोपट्टि। गरम चाहिँ अत्तिकै अति धेरै गरम छ। ल फेरि फेरि मेरो तुम्बा बिचरा। यो पहाडी देखेको चाहिँ ए एउटा घर छ नि, त्यो घरदेखि पर पर अरू पनि घर छ कि। सो त्यतापट्टि चाहिँ भन्छ सल्लेरी, सल्लेरी हो हाम्रो चाहिँ यता रातमाटे हो, उता सल्लेरी। हो त्यहाँदेखि पर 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 भन्ने हो होइन। सल्लेरीदेखि फैतापा, फैतापादेखि रवि आङचेरेङ, त्यस्तै त्यस्तै झापा तल पुग्छ क्या भन्दै गयो भने। सो अनि यता अब यता गर्नुपर्ने यहाँ चट्ट लाएर। अस्तिको भ्लगमा एउटा भ्लगमा यो आली तासेको देखाएँ तपाईँहरूलाई, यो खेतमा आली तास्दै गरेको देखाएको थिएँ।
प्राणी यत्रो छ यहाँ।
चाहिँ दर्शकबिनहरू यो can C तपाईँहरू देख्न सक्नुहुन्छ अझै हाम्रो यति धेरै छ मेलो। तर आज चाहिँ के भयो भयो पुरा अल्छी लागेर होइन भतिज, अल्छी चाहिँ किन लागेको यता हेरेर भन्न, यता हेर्न अल्छी।
अझ किन लाग्छ ऊ त्यहाँ हेर्नु, आली छैन ऊ त्यहाँ, पानी छैन। अनि ऊ त्यहाँ हेर्नु।
त्यो भएर हो। ल यस्तै छ। यता काकी हुनुहुन्छ, तुम्बा अल्छी चाहिँ ओभर लागेको गाइज, परबाट हिँड्न तुम्बाले गर्छ।
तिनवटा गर्छ।
सो अनि यस्तो यो चाहिँ नराम्रो भयो किनभने दाँतीले तानेन कि, दाँतीले नतानेको फेरिले तान्न सक्दैन। अनि के गर्नु त गाइज, मेरो भतिजालाई चाहिँ मैले यहाँ हेर्नु न ट्रेनिङ दिँदैछु, लौरेको ट्रेनिङ। ना ना ना, गाउँको एउटा ठिठो थियो, उसको लौरे बन्ने सपना थियो। छिटो छिटो हो। ओइ ओइ। भतिज।
हेर्नुहोस्, ठगले यति गर्नुपर्छ।
ए, यसो नगर न यार, कसम। यहाँ हेर्नु न, सबै भिजायो। म फुको बस्नु पर्यो भन्दै थिएँ कि फोन भिज्छ र म नभिजी बसेको मुला कस्तो रहेछ यो त। सबै भिजायो हेर्नु न मासला। यो मुजी मेरो भतिजा होइन गाइज, यो मेरो भतिजा होइन, कुनै हालतमा मेरो भतिजै हुन सक्दैन कसम।
काका भनेर यति मजाले यति धेरै माटोहरू सोधिए।
यहाँ हेर्नु न, यहाँ सबै भिजायो मुजीले।
माया गर्दा।
फक।
अब तिम्रै घरमा भिजाउनु पाइयो त।
सो दर्शकवृन्द, यहाँ हेर्नुहोस् न, अहिले चाहिँ हाम्रो सक्यो है भन्नाले यति चाहिँ ब्याडले पुगेन क्या। अब लास्टमा यो दुईवटा गरा, अनि हाम्रो काकी चाहिँ ब्याड लिन जाँदै हुनुहुन्छ। थाक्ली here is हिलै हिलो, किनभने मैले दाँदै लाएँ क्या, काका ब्याड खोज्नु जानुभयो अनि मैले दाँदै लाएर यस्तो भएको। सो अब चाहिँ जानुपर्ने हुन्छ। ऊ पर निशा दिदी लुक here, तर मैले क्यामेरा फर्काउने बित्तिकै उतापट्टि फर्किनु भयो। वाइ अहिले हेर्नुभयो। दर्शकवृन्दहरू, अहिले चाहिँ फाइनली हाम्रो के अरे सक्यो, काम सक्यो, ठ्याक्क टाइममै सक्यो भन्नुपर्छ, 5:30 बजी। र हाम्रो रोपारहरू यता आउँदै हुनुहुन्छ। को मन पर्यो ल, सबै कन्या हो मेरो के अरे चेलीहरू। को मन पर्यो हेर्नु है, फर्स्टको, सेकेन्डको, थर्डको या लास्टको, which one best? मेरो दर्शकवृन्दहरूलाई को मन पर्यो भनेर सोध्दैछु क्या यहाँ। अलिक मोडलमा आउनु न, लचक लचक हल्लिँदै। हो, लचक लचक हल्लिँदै आउनु न। को मन पर्यो मैले यहाँ भनिसकेको छु। र फर्स्टको भनेको नाम निशा दिदी, यता स्मृति बहिनी, मेनु के पर्छ भदैनी, सोनिका भदैनी। हाम्रो man of the match, man of the match आज एक्लै बाउँसे। उहाँलाई म नजिकबाट देखाउन चाहेँ। अब निकालेछ उनीहरूलाई। लजाउनु भयो, लजाउनु भयो। जबरजस्ती भन्ने कि जबरजस्ती। अब भालेको टाउको खानु जानु परेन। ऊ यहाँ काकाले भालेको टाउको खानु जाउँ भन्दै हुनुहुन्छ, चट्ट लगाएर चाहिँ। ऊ भालेको टाउको खानु जानु रे हौ। कस्तो दिँदैन, ऊ यहाँ आउँदैछ। कहाँ छ बुहारी चाहिँ? कहाँ छ बुहारी चाहिँ? यहाँ तल चाहिँ घर कहाँ छ? खोल्सा खोल्सामा चाहिँ घर छ? हेर्नु न यहाँ, यहाँ पड्क्यो हात यार। इस, यस्तो छ यार, दुःख छ नि। खै तेरो देखा, खुट्टा यहाँ घोचेर फेरि फेन्टाङ फेन्टाङ हिँड्दैछु क्या म। यहाँ छ, यस्तो छ मासला। यतापट्टि फेरि यार, इस, यस्तो मासला हात त नि। भतिजको पनि त्यस्तै रहेछ। यस्तै हो, दुखीहरूको, दुखी गरिब मान्छेहरूको हातहरू यस्तै हुन्छ क्या। तर त्यस्तो दुखी गरिब पनि होइन है। यो भनेको हामीले आफ्नै अर्ग्यानिक उत्पादन गरेर खाँदाखेरि चाहिँ यस्तो भएको, जस्ट यो भनेको मेहनतले गर्दा चाहिँ यस्तो भएको हो। यो के होइन, सामान्य हो, हल्का फुल्का, केही त्यस्तो छैन, होइन भतिज? अनि कस्तो भयो त आजको रोपाइ?
आजको?
आज त लास्टै बलियो। माटो सोधेको थिएन।
अलिकति त्यही राम्रो भएको थिएन। किन राम्रो भएन भने फेरि हाम्रो काकाको खेती ज्यादा भयो क्या यसपालि। सो त्यही भएर चाहिँ अलिक व्यवस्थित नभएको हो क्या, नत्र त राम्रै हुन्थ्यो। गोरु चाहिँ यहाँ हालेछ काकाले फेरि। हाम्रोतिर चाहिँ फेरि यस्तो राम्रो राम्रो मात्रै हुन्छ कि यतिखेर चाहिँ बिउ नि। ल है, अब चाहिँ भाले खान लाग्यो है काकाकोतिर दर्शकवृन्दहरू। मैजारो हाम्रो काकाको आज चाहिँ के छ त? आज राति सुतै, ए भोलि बिहान कति बजीसम्म हुन्छ?
हाम्रो?
अँ।
सुतै 12 बज्छ। मैजारो हो नि त।
मैजारो हो, मैजारो। गोरुको लागि घाँस।
ओइ।
माथिल्लोपट्टि काट्न। माथिल्लोपट्टि काट्न अनि।
तल्लोपट्टि नकाट्ने।
के त हेर्ने।
यहाँ ल्याइ त।
हुन्छ, तल्लोपट्टि काट्दा नि अब त। फेरि फङ्क्यारी त त्यो। कि भामे धाइन्लो फेरि। एउटा बास ढाल्नलाई ती तिनजना मान्छे।
रमाइलो, मैजारो हो नि त। आजको दिनमा त सबै।
आमा हो, बाहुबली। है, बाहुबली हेरौँ है यहाँ। आमामामा। अमरेन्द्र बाहुबली।
कौन है वो, कौन है वो, कहाँ से वो आया, चारों दिशा।
यो हो? ए, ग्याटिसले हानेर मार्नुपर्छ। यहाँ, यहाँ।
आएको त।
क्याफे मात्रै छ त अनि।
त्यहाँ अप्सनले कहाँ खोलेर राखेको छ।
ल है, हाम्रो चाहिँ अब यो होइन तुम्बा?
अँ।
यसलाई होइन?
पड्काउन, पड्काउँ। पड्काएर खाएर कता गयो भित्र कान्छ?
गयो बाबै, खाँदिनँ।
पड्काइदेऊ न।
ला न।
झटारो त राम्रो हुन्छ।
ल।
भेटेर राम्रो हुन्छ।
ल। लु, के साह्रो चाहिँ सुरो। एकै सटमा हानु त अनि।
कम्ती बेर भयो खोजेको।
खै त अनि तपाईँको के अरे यता ज्वाइँले त एकै सटमा अनि।
यो मुस्लिमले मात्रै नकाटी खान्छ।
काट।
ए तेरी। सो केटा हो, अहिले चाहिँ है काकाकोमा त्यहाँ हल्का भालेको टाउको साउको खाइयो। अनि त्यहाँ पुग्ने बित्तिकै फोन चाहिँ अफ भयो क्या, चार्ज थिएन। अनि हाम्रोमा चाहिँ निकै प्रब्लम छ क्या करेन्टको। सो त्यही भएर अनि खाइयो, अनि आएर अहिले चट्ट नुहाएर चाहिँ सुत्न लागेको। अनि भिडियो आजको लागि यति नै भन्दै थाक्ले अब सुत्छ। सो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। तपाईँहरूको आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला। एन्ड यदि च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूको अरू अरू साथीलाई नि पठाउनु होला र अलिकति सपोर्ट र माया देखाइदिनु होला गाइज। अब हामी भेट्छौँ नेक्स्ट भ्लगमा। ओके,